चर्चित गायन reality show The Voice of Nepal नेपालकै सबैभन्दा धेरै हेरिने रियालिटी सो हुन्। नेपालमा अहिलेसम्म यो सोको 6वटा सिजनहरू सफलतापूर्वक सम्पन्न भइसकेको छ। यतिखेर भने सिजन 7 को ब्लाइन्ड अडिसनको पहिलो एपिसोड प्रसारणमा आइसकेको छ। हिजो कार्तिक 14 गते शुक्रबारबाट ब्लाइन्डको पहिलो एपिसोड the भोइसको अफिसियल युट्युब च्यानल मार्फत र हिमालयन टेलिभिजनबाट प्रसारण गरिएको हो। दर्शकवृन्द, आज म तपाईहरुलाई ब्लाइन्ड राउन्डको पहिलो एपिसोडमा आफ्नो प्रस्तुति दिएर ब्याटल राउन्डमा छनौट भएका प्रतिस्पर्धीहरूको बारेमा छोटो चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यिनी हुन् काठमाडौँ नाङ्लेभारका दिनेश परियार। उनी अहिले 21 वर्ष भएको छ। उनका परिवार पुर्ख्यौलीदेखि बाजा बजाउने पेसामा आबद्ध रहेका हुनाले आफ्नो बुवा, दाजुभाइ र साथीसँगै उनी पनि बाजा बजाउने गर्दछ। सायद यही बाजाकै धुनले उनलाई गायनमा पनि रुचि लागेको हो भनी उनी बताउँछन्। अनि आफ्ना परिवारको कुनै पनि सदस्य अहिलेसम्म गायन क्षेत्रमा नभएको पनि उनी बताउँछन्। निकै मिठो स्वर र गायकी सँगसँगै बाजा पनि राम्रै बजाउने गर्दछन् दिनेश। उनले वारी तुवालो बोलको गीत गाएर सबै कोचहरूलाई आफूतिर फर्काउन सफल भई ब्याटलमा प्रवेश गरेका छन्।
वारी तुवालो कमाई पारी तुवालो, वारी तुवालो कम।
यिनी हुन् सञ्जिता दुलाल लमजुङबाट। उनी अहिले 24 वर्षकी भएकी छिन्। आफ्नै परिवारसँग सङ्गीतको माहौल र अझ विशेषतः आमाकै कारणले गर्दा सङ्गीतप्रति मोह बढेको भनेर उनी बताउँछिन्। गीत सङ्गीतकै क्षेत्रबाट आफ्नो जात, धर्म र वेशभूषालाई चिनाउन निकै मन छ भनेर उनले भनेकी छिन्। सञ्जिताले बिमा कुमारी दुराको लमजुङ तुङलुङटार बोलको गीत गाई सबै कोचहरूलाई फर्काउन सफल भएकी थिए।
नौ डाँडा काटेर पारी छोडी आए।
यिनी हुन् बागलुङका अम्बिका पुन। सानैदेखि गीत गाउने उनी आफ्नो बुवाको पोलिटिकल पार्टीप्रतिको झुकाव र पुरै गाउँमै पार्टीको गीत बाहेक अरू गीत गाउन र सुन्नमा बन्देज लगाए जत्तिकै थियो भनी अम्बिका बताउँछिन्। तर आफूभित्र रहेको गाउने क्षमतालाई भने उनले जीवितै राखिरहे र अन्ततः उनी आज the voice जस्तो ठुलो स्टेजसम्म आइपुग्न सके। उनले गायिका रचना दाहालको चर्चित गीत आज्ञा बोलको गीत गाएर चारैजना कोचहरू आफूतिर फर्काउन सफल भई ब्याटलमा प्रवेश गरेकी छिन्।
मेरो छरपष्ट भो देखेर झट्टै भाग्यो।
यिनी हुन् अदृश्य राई मोरङबाट। सानैदेखि गीत गाउने अदृश्य अहिले 23 वर्षको भएको छ। उनी अलि मोटो भएकोले सबै कोचहरूले जिस्काएका पनि थिए। उनले सोनु निगमको एकदमै चर्चित गीत उकाली ओह्राली गर्दै बोलको गीत गाएर दुईजना कोचहरूलाई आफूतिर फर्काउन सफल भई ब्याटल राउन्डमा प्रवेश गरेका छन्।
गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
यिनी हुन् झापाका टीकाराम श्रेष्ठ। सानैदेखि सङ्गीतमा रुचि राख्ने टीकाराम मात्रै 28 वर्षको हुन्। उनी अहिले 8 वर्षदेखि सङ्गीत सिकिरहेका छन्। सङ्गीतलाई सिकेर बुझेर यसको गहिराईसम्म जाँदैछन् टीकाराम। उनले पुष्पन प्रधानले गाएका चलचित्र पूर्णबहादुरको सारङ्गीको चर्चित गीत चरी बोलको गीत गाएर सबै कोचहरूलाई आफूतिर फर्काउन सफल भई ब्याटलमा प्रवेश गरेका छन्।
उजाडियो जिन्दगी, उजाडियो मन।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।